यो सङलाई हजुरहरूले पक्कै पनि लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोस् र भाग्य दाजुको यो पेजलाई, यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्।
नमस्कार, म भाग्य न्यौपाने। तातो खबर हेर्ने दर्शकहरूको लागि हामीले केही दिन अगाडि चितवनमा पुगेर भारतमा सेक्युरिटी गार्ड गर्ने एकजना नेपाली युवा जसको चाहिँ एकदमै मिठो जादुमय आवाजको स्वर चाहिँ हामीले भिडियो प्रस्तुत गरेको थियौँ। धेरै नेपालीले चित्त बुझाउनु भएको थियो। अब भाइको आवाजमा तातो खबर र म भाग्य न्यौपानेले एउटा गीत रेकर्ड गराउने सोचमा छौँ। आजको यो भिडियोमा भने चाहिँ अब आउँदै गरे
यो सङ चाहिँ अब धेरै प्र्याक्टिस त भएको छैन, तर पनि मैले गाउने प्रयास गरेको छु। अहिले चाहिँ कस्तो हुन्छ, कमी कमजोरी छ भने हजुरहरूले कमेन्टमा दिन सक्नुहुनेछ। यो गीत चाहिँ अब परदेशमा जब बस्नुहुने सम्पूर्ण दाजुभाइहरूको लागि समर्पित गरिएर लेखिएको गीत छ, जुन गीत साह्रै नै राम्रो छ। हजुरहरूलाई म थोरै मेरो प्र्याक्टिस सुनाएर देखाइदिन्छु है त हजुरलाई। बोलाउन आमा, बोलाउन बाबा, बोलाउन दिदी भाइ, बोलाउन आमा, बोलाउन बाबा, बोलाउन दिदी भाइ, सक्दिन बस्न भुलेर अन्त्यै प्यारो त्यो नेपाललाई, बोलाउन माया तिमी त मलाई, बोलाउन बोलाउन, हाँस्न सक्दिन बाँच्न सक्दिन छोडेर तिमीलाई, बोलाउन बाबा, बोलाउन आमा, बोलाउन दिदी भाइ। अर्को अन्तरा पनि है त हजुरहरूको लागि। पाइन खुसी परदेशमा मैले नेपालमा पाए जति, हो पाएन खुसी परदेशमा मैले नेपालमा पाए जति, बस्नै मन छैन अब झै पनि दुखाइयो छाती, बोलाउन छोरा, बोलाउन छोरी, बोलाउन बहिनी दाइ, सक्दिन बस्न भुलेर अन्त्यै प्यारो त्यो नेपाललाई, बोलाउन आमा, बोलाउन बाबा, बोलाउन दिदी भाइ।
तपाईलाई कस्तो लाग्छ विदेशमा बस्ने नेपाली र नेपालमा रहने नेपालीलाई समर्पित गरेर केही समय अगाडि यो गीत मैले नै लेखेको थिएँ। चर्चित गायक राजेश पायल राई दादा, मेलिना राई दिदीलाई पनि उक्त गीत गाउन दिइसकेको थिएँ। भिडियो बनेको थिएन। सुनिल छिदाल भाइको लागि अब यो गीत मैले उहाँको लागि दिएको छु। एकचोटि तपाईहरूले सुनिदिनु होला।
भर्खरै मात्रै हजुरलाई भाग्य दाजुको लेख्नु भएको सङ बोलाउन आमा भन्ने सङ भर्खरै मात्रै गीत गाएर सुनाएँ। यो गीत पक्कै पनि अब भाग्य दाजुसँग चाँडोभन्दा चाँडो मैले अब रेकर्डिङ हुँदैछ। कस्तो लाग्छ हजुरहरूलाई, मनपर्छ भने कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, मन नपरे डिसलाइक गरिदिनुहोस्। केही गल्ती कमी कमजोरी छ भने अब उहाँ दाजुले, राजेश पायल दाई राई दाजुले जसरी त गाउन नसकुला, तर पनि मैले अहिले प्रयास गरिरहेको छु, प्र्याक्टिस गरिरहेको छु। के कस्तो हुन्छ हजुरहरूले कमेन्टमा दिन सक्नुहुनेछ। र यो सङलाई हजुरहरूले पक्कै पनि लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोस् र भाग्य दाजुको यो पेजलाई, यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।